Oh my God. One. Hello नमस्ते दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ पहिरो गएर यहाँ एउटा परिवारको उठीबास लागेको छ। उहाँ चाहिँ घरको के अरे घरबेटी।
घरमुली।
अनि हजुरको घर यो कतिखेर लगेको भाइ?
राति 12 बजे, 2 बजे।
अनि हजुरको यो घर लग्दाखेरि के के गयो त?
सबै गयो। नानी जानु हुँदैन त्यहाँ।
नानी तिम्रो नि घर गएको हो? रमिता हेर्न आउनु भएको? ए ल ल, हो कि दाइ?
मेरो सिँगै छ।
हेर्नुहोस् साथीहरू, पुरै पहिरोले लगेर यहाँ धुलिखेलमा वाट लागेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तरी बिजोग भइएको छ।
हिलो छ त्यहाँ, टाइमले हान्छ छोड्नु नआइज भन्दैछु।
ओ my God,
यहीँ बसेर हेर हस्, यहीँबाट हेर हस्।
हेर्न सक्नुहुन्छ। ओ
नआऊ, यहाँ हिलो छ, यी कस्तो हिलो छ यहाँ।
वडा नम्बर 7 धुलिखेलको सब लातलुतै लगेको छ पहिरोले। 8। ओ my God, हेर्न सक्नुहुनेछ।
आउनु नि त।
ए बिचरा गाह्रो भइरह होला, दिनभरि भिजेको होस् क्या, भोलि निकाल।
बोराको वाल जति नि खराब खुरुङ्गै गयो त अनि।
भने भगवान, यहाँबाट पनि सब पहिरो गएको रहेछ साथीहरू। यति धेरै रुखहरू थियो यहाँ, सब लामलुमै लगेको छ पहिरोले। त्यहाँबाट पनि ठुल्ठुलो रुखहरू पनि लगेको छ र एउटा घरको बिचल्नी भयो गाइस। हजुर मा कस्तरी गएछ यार पहिरो नि भगवान।
यो चाहिँ उयो बुट्टाले ठेकेर यहाँ।
बुढो बुढो बुढो।
नआऊ तल यता।
धुलिखेल वडा नम्बर 8 को हालत यस्तो भएको छ,
ल छैन त अनि
के
खुकुरी र उ त्योहरू
त्यो सबै धोक्रो चाहिँ कता हो कता? अनि पेन्ची सेन्ची त थाहा
पेन्चिस।
हेर्न सक्नुहुन्छ,
छैन, मैले चाहिँ खुकुरी दुईटा चाहिँ हालेको छु अनि हँसिया।
केही बाँकी छैन।
तारै तार छ, होस् होस् छोडिदे भोलि, अब भोलि।
हेर्न सक्नुहुनेछ गाइसहरू, उठीबास नै लागेको छ यता।
होइन, जिआइदार नआइज भने होइन
हेर्न सक्नुहुनेछ गाइजहरू, भित्र नै भल पसेर
जान्छ है फेरि। ओए।
बिजोग भयो, बिजोग भगवान। रातारात उठीबास लाग्यो। यतैबाट जान्छ अब यो पहिरो स्वाट्टै। रोड पनि ब्लक भएको छ साथीहरू, किनकि तल तल पहिरो गएर। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ पहिरोले सबै रुखहरू बगाएर ल्याएको छ र रोड पनि ब्लक भएको छ। कस्तो लागिरहेछ त उठीबास लाग्दा?
नरमाइलो लागिरह। हेलो नमस्ते है, नमस्ते।
ल
युट्युबमा पुरा भिडियो खिचेर राख्दिनँ नि
हुन्छ।
सबैलाई ट्याग गरेर।
लु त।
हे भगवान, हेर्न सक्नुहुनेछ गाइजहरू, धुलिखेल काभ्रे जिल्ला वडा नम्बर 7 एन्ड 8 को हालत यस्तो। हे भगवान,
ए भगवान, म के गरौँ?
ओ my God, हेर्नु रोड नै पुरा ब्लक भएको छ साथीहरू, हेर्न सक्ने हुनेछ।
अब हामीलाई न्याय।
ऊ त्यो लज पनि जानु लागेछ अब। हे भगवान,
ल
सबलाई ट्याग गरेर हाल्नु रे।
नमस्ते साथीहरू, नमस्ते नमस्ते साथीहरू।
के भयो? हेर्न सक्नुहुनेछ उठी बास नै लागेको छ साथीहरू। कतिजना घर विहीन भएको छन् अनि रोड पनि ब्लक भएको छ साथीहरू। अनि यहाँ हेर्न सक्नुहुनेछ अहिले, वेट, म मेन हाइवेको रोड नै ब्लक भएको छ साथीहरू, यहाँबाट हेर्न सक्नुहुनेछ। अनि माथिबाट पनि सबै।
बाबा
OMG, ये क्या देख रही हूँ मैं।
भालो नठेल उता उता।
हेर्न सक्नुहुनेछ गाइजहरू, मेन रोडै बगाएको छ। ओ my God,
कस्तो बगाएछ त है।
अस्ति भर्खर लगाएको वाला होइन त नि यो।
ल अघिसम्म हामी आउँदाखेरि यो गएको थिएन कि त्यहाँको वाल।
भगवान, ओइ म बच्चीहरू,
ऊ यहाँसम्म मात्रै गएको थियो, यताको मात्रै गएको
उता गएको थिएन है। ल हेर्न
मेन हाइवे रोड नै यस्तरी ब्लक भएपछि त या अब कसरी चल्छ यो गाडी, कसले हटाउला यत्रो? आमा भगवान,
यस्तो त कति ठाउँमा गएछ गएको छैन। त्यहाँ हेर्न उ त्यहाँ त्योभन्दा नि तलतिर कति गएछ, 50 ठाउँमा गएछ।
आमा भगवान, पृथ्वी ध्वस्त हुने टाइम आयो क्या हो।
तल नि गएर है, कोल्दुरबाट आएको,
त्यो बुढो घरभन्दा नि तल
हेर्न सक्नुहुनेछ साथीहरू, ओ my God,
कोल्दुर गएको
यस्तो त 50 ठाउँमा।
हो। माथिबाट झरेको
आमा रोडै रहँदैन के हो अब त। हानम र कन्टिन्यू पानी आयो भने त रोडै रहँदैन होला अब।
भर्खर हाम्रोतिर बत्ती आइरहेको थियो
आउँदैन। ऊ त्यो माथि हेर न, ऊ
यो माथिको
ऊ
होटेलको
अझै आउँछ। यो
माथिको होटलै आउनु लागिसकेछ अनि।
उयो रुखै ढल्न लागिसक्यो।
यो चाहिँ कति वडामा पर्छ है
8 नम्बर वडा भनेर कतिचोटि भन्नु।
भाइ? ये कितने नम्बर वडा में पड़ता है?
8 नम्बर वडा हो।
रोड न।
यता आइज भाइ। आएको होइन, त्योभन्दा उता ढलेको थिएन नि त्यहाँको वाल। त्यो मुनिबाट पानी गइरहेको थियो होइन, फुचो फुचो गइरहेको थियो, यो चाहिँ गइरहेको थियो।
यति धेरै खर्च गरेर लगाएको वाल पनि गइसकेको छ साथीहरू।
छैन।
Road block.
त्यहाँबाट जान्थ्यो अनि
Oh my God, रोडै नहीं बाँकी है गाइस, अब रोडै बाँकी छैन है। नीचे जगह जगह पे गाइस ऐसा ऐसा तो लैंडस्लाइडिंग कितना ही है। यहाँबाट तल गाइस 50 ठाउँमा नै यस्तो पहिरो गएको छ अरे। हेर्न सक्नुहुनेछ मान्छेहरूको बिजोक,
ए होइन, बाटो यहाँ मात्रै हो र यार, एक ठाउँ मात्रै पारेर हुन्छ।
कस्तो बिजोक भएको यार। एन्ड गाइस वो वाला अनि साथीहरू त्यो वाला कटेज पनि एकदम धरापमा छ, हेर्न सक्नुहुनेछ। ऊ त्यहाँ माथिबाट पनि सब पहिरो गएर आएको छ। अनि यो सिन्धुपाल जाने मेन हाइवेको रोडको यस्तो गति हेर्न सक्नुहुनेछ गाइसहरू। आजको यो 4 दिनको पानीले कतिजनाको उठीबास लाउने छ अब यो काभ्रे जिल्लामा धुलिखेलमा,
हाम्रो नि उठी बास लागिसकेको छ क्यारे।
हेर्न सक्नुहुनेछ साथीहरू। बिजोकै बिजोक भइरहेछ यात्रीहरूको, कोही कता पुग्ने मान्छे होला, कोही कता पुग्ने मान्छेहरू होलान्। मा यो सबै सफा गर्नलाई त कति दिन लाग्छ र, एक ठाउँ पहिरो गयो भए पो सफा गर्नु। तल तल पनि धेरै ठाउँ गइरहेको छ पहिरो।
हँ? होइन, उता टोलीहरू गइरह।
बहिनी हजुर चाहिँ कतासम्म पुग्ने हो? बिचल्नी बिजोक भयो साथीहरू, हेर कता कता पुग्ने मान्छेहरू थिए होलान्। मेन हाइवेको रोड नै यस्तो भयो। हे प्रभु परमेश्वर, यो लज पनि धरापमै भइसकेछ यार। उफ। हजुर जाउँ घर, घर जाउँ, हिँड्नुहोस्। यो डाँडा पनि गइसकेछ यताबाट र यो डाँडा पनि। रोड ब्लक, सब कुछ ब्लक।
हो गया।
अनि यतातिरको उठीबास पनि लागेको छ। रास्तै ब्लक छ, बाइक जाने ठाउँ त छैन।
भने नमान्नेलाई यस्तै हुन्छ।
दाजुहरू, ब्लक छ रास्ता एकदमै, बाइक जाने ठाउँ पनि छैन साथीहरू, जस्तो कि हजुरहरूले हेरिसक्नुभयो ब्लकमा। उठीबास लाग्यो ए हेर, यो निर्दय पानी अब चाहिँ रोकिया छ।
होइन, गाडी चाहिँ नगएको। जाम न, जाम जाम जाम।
रातारात अर्कालाई उठी बास लायो परमेश्वरी भगवान्। अनि यता भित्र पनि गइसिया छ चर्केर।
यो पनि गइसक्यो।
हेर्न सक्नुहुन्छ साथीहरू, यो होटेल पनि एकदमै धरापमा भएको छ। यता माथिबाट सब पहिरो आएर लग्न लागेको छ। अनि यो छोपछाप गरेर राखेको छन्
मामा को मामा? तँ फुच्चीलाई नआइज भने होइन?
किचन धरापमा।
पसलतिर अनि मेरो घरतिर।
यहाँ हेर्न सक्नुहुन्छ गाइस, तलबाट तानिसकेको छ र प्लास्टिक हाल्नुभएको छ यहाँ। उठी बास लाउने पानी। हेलो नमस्ते साथीहरू, धुलिखेल वडा नम्बर 7 र 8मा पहिरो गएर हेर्न सक्नुहुनेछ कति धेरै नै क्षतिपूर्ति भएको छ। मेन हाइवेको रोड पनि पुरै ड्यामेज नै भएर पहिरो गएर सबै ब्लक नै भएको छ।
अलि उता जानु न।
अनि रातारात हाम्रो पनि घर बगाएर पहिरोले लगेर रातारात भागाभाग भएको छ साथीहरू। अनि अहिले चाहिँ अलिअलि पानी रोकेको हुनाले के भएको छ सुस्ना?
अलि उस भए के अरे उ
उस राहत भएको छ साथीहरू, एकदमै बिजोग छ।
यस्तो मर्ने यसले त आँखा देख्दैन के हो, के आउँछ।
ओइ गाइस, हामीहरू चाहिँ सुतिरहेको थियौँ राति। हामीलाई त्यही 1:30 त्यस्तैमा थाहा भयो।
तेरो चाहिँ मुख बिगार्ने कुरा हो यो।
अनि पहिरो जाँदा जाँदै हामी चाहिँ आफ्नो ज्यान जोगाएर त्यहाँबाट भाग्यौँ। अनि अलिअलि सामान चाहिँ झिक्यौँ, अलिअलि चाहिँ त्यता नै बाँकी नै छ। अनि भर्खरै पानी रोकेको छ गाइजहरू। अब हेर्न जानुपर्छ के कस्तो बाँकी छ सामानहरू। र भगवान्ले यत्रो बर्खाभरि पहिरो गएन र
अहिले पहिरो गएको छ।
अहिले 2 दिनको पानीमा यस्तो बिचल्नी भएको छ। अनि अब के हुन्छ कसो हुन्छ अपडेट गर्दै गरौँ न साथीहरू। Bye bye, love you all.
YouTube channel हामीलाई सपोर्ट गरिदिनु होला साथीहरू, तपाईँहरू सबजना मिलेर। धन्यवाद, बाई बाई। सपोर्ट गरिदिनु होला साथीहरू, धन्यवाद, बाई बाई।